नमस्कार साथीहरू, आज मलाई मेरो जिन्दगीमा सबैभन्दा मन परेको, सबैभन्दा प्रेरणादायी लागेको कथा तपाईहरूमा सुनाउन गइरहेको छु। यो कथा निकै प्रेरणादायी छ, निकै साहस र ऊर्जा दिने खालको छ। अन्तिमसम्म सुन्नुहोला, करिब 8 मिनट जति लाग्न सक्छ। तपाईको जिन्दगीलाई बदल्न सक्ने कथा छ। अन्तिमसम्म सुन्नुहोला र कस्तो लाग्छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला। कुनै ठाउँमा एउटा मन्दिर थियो। मन्दिरमा भगवान थिए, पुजारी थिए। दिनदिनै भक्तहरू पूजा गर्न आउँथे। कुनै आफूले मागेको वर पुगेर भगवानलाई धन्यवाद दिन आउँथे भने कोही निराश भएर किन मबाट सबै चिज खोज्दैछौ भनेर भगवानलाई गाली गर्न पनि आउने थिए। यो कुरा त पुजारीले दिनदिनै हेरिरहेका थिए, निहालिरहेका थिए, विचार गरिरहेका थिए। उनले धेरै लामो समयसम्म भगवानको पूजाआजा गरेर बसे र एक दिन उनले सोचे, एक दिन म भगवानको रूपमा बस्छु न त, कस्तो हुने रहेछ, यहाँ कस्ता कस्ता मान्छेहरू आउने रहेछन्, के के वर माग्ने रहेछन् भनेर उनले सोचे र उनले भगवानलाई भने, भगवान म एक दिन हजुरको स्थानमा बस्छु, तपाईको रूप धारण गरेर बस्छु, तपाई एक दिनको लागि बाहिर जानुहोस् भनेर उनले भगवानसँग अनुरोध बिसाए। त्यसपछि भगवानले निकै विचार गर्नुभयो र भन्नुभयो, ठिक छ, तिमी एक दिनको लागि हो भने बस्न सक्छौ, तर मेरो एउटा शर्त छ। भगवानले एउटा शर्त छ भनिसकेपछि पुजारीले सोधे, कस्तो शर्त प्रभु? त्यसपछि भगवानले भन्नुभयो, ठिक छ, तिमी एक दिनको लागि बस, तर यहाँ दिनभरि जति पनि भक्तजनहरू आउँछन्, जति पनि पूजाआजा गर्छन्, जे जे कुराहरू हुन्छ त्यसको बारेमा तिमी केही पनि बोल्न पाउने छैनौ। तिमीले केवल टुलु टुलु हेरेर मात्र बस्नुपर्ने हुन्छ, जसरी म टुलु टुलु हेरेर बसिरहेको हुन्छु। भगवानको यो शर्त पुजारीलाई मन्जुर भयो। त्यसपछि पुजारी चाहिँ भगवानको रूप धारण गरेर मन्दिरमा बसे र भगवान बाहिर जानुभयो। कथा अन्तिमसम्म सुन्नुहोस् है त। भगवान बाहिर जानुभयो। त्यसपछि दिनभरि अनेक किसिमका भक्तहरू आए अनि त्यत्तिकैमा एकजना भक्त आए जसले भगवानको पूजा गर्दा गर्दै आफ्नो पर्स, पैसा भएको पर्स मन्दिरमै खस्यो। उनले त्यो कुरा थाहा पाएनन् र पूजा आजा सकेर तिनी मन्दिरबाट निक्लिएर गए। त्यसको केही समयपछि फेरि अर्को एकजना भक्त आए। उनले भगवानको पूजाआजा गर्दै थिए। उनले मन्दिरमा एउटा पर्स देखे अनि त्यो पर्सलाई हातमा उठाएर हेरे। पर्समा टन्नै पैसा थियो अनि उनी एकदमै खुसी भए, भगवानलाई धन्यवाद दिए अनि त्यो पर्स त्यहीँ फालिदिए मन्दिरमा र पैसा चाहिँ आफूले लगेर खुसी हुँदै मन्दिरबाट गए। एकैछिनमा अर्को एकजना भक्त आए। भक्त आएर भगवानको पूजा गर्दै थिए। उनले त्यही पर्स देखे जुन चाहिँ अघिल्लो भक्तले पैसा लगेर रित्तो पर्स मात्र फालेको थिए। त्यही पर्स देखे र उनले हातमा उठाएर हेर्दै थिए। पर्समा कागजातहरू थिए हैन, तर पैसा थिएन। पर्स चाहिँ पैसाले चाहिँ रित्तो थियो। त्यत्तिकैमा जसले मन्दिरमा पर्स खसालेको थियो त्यो व्यक्ति आफ्नो पर्स खोज्दै त्यही मन्दिरमा आए। कतै मैले मन्दिरमै खसालेँ कि भनेर खोज्दै मन्दिरमा आए। मन्दिरमा आउँदा आफ्नो पर्स अर्को व्यक्तिको हातमा देखे र उनले हत्तनपत्त त्यो पर्स खोसेर हेरे। हेर्दाखेरि आफ्नो सबै कागजातहरू छन् तर त्यसमा पैसा छैन। अनि उनले जसले हातमा पर्स छोपेको थियो त्योसँग मेरो पैसा ल्याऊ भनेर मागे। उसले अचम्म हुँदै भन्यो, यसमा त कुनै पैसा थिएन, मैले त भर्खर यहाँ भेटाएको, यही जे कागजपत्रहरू छन् त्यही मात्र थियो भनेर भनेपछि ती व्यक्तिलाई विश्वास लागेन, किनकि उनलाई त थाहा थियो मेरो पर्समा कति पैसा छ भन्ने कुरा। पर्स पनि आफ्नै हो, किनकि सबै कागजातहरू आफ्नै छन्, तर पैसा छैन भन्छ। यतिकैमा पैसा तिमीले नै लुकाएको हुनुपर्छ, नत्र यहाँ भएको पैसा कहाँ गयो त भनेर उनले भने। यी दुई बिचमा चाहिँ झगडा हुन थाल्यो र त्यसपछि जसले पर्स हराएको थियो उनले भने, तिमीले खुरुक्क मेरो पैसा पनि दिन्छौ कि म प्रहरीलाई फोन गरौँ? त्यसपछि यो सबै कुरा टुलु टुलु ती पुजारीले हेरिरहेका थिए, तर पुजारीलाई सही नसक्नुभयो जबकि ती व्यक्तिले प्रहरीलाई फोन गर्छु भनेपछि उनले त हेरिरहेका थिए, त्यो व्यक्तिले त पैसा लगेको छैन, भेटेको त साँच्चीकै रित्तो पर्स हो। अनि त्यसपछि पुजारीलाई सही नसक्नु भएपछि भगवानसँगको शर्त पनि तोडेर उठेर भने, होइन हजुर, प्रहरीलाई फोन नगर्नुहोस्, यिनले बोलेको साँचो कुरा हो, यिनले यो पर्समा पैसा देखेनन्, किनकि यो पर्स यिनले रित्तो भेटाएका हुन्, यसमा भएको पैसा त अर्कैले लगिसक्यो, त्यो व्यक्तिले पैसा लग्यो र पर्स यहाँ फालिदिएको थियो। पछि यी पूजा गर्न आए र उनले त्यो पर्स भेटाएर हेरे, तर यिनले भेटाएको साँच्चीकै रित्तो पर्स हो। त्यसपछि त्यो जसको पर्स हराएको थियो त्यो व्यक्तिले उनीसँग माफी मागे र जुन व्यक्तिले पैसा लगेको थियो त्यो व्यक्ति चाहिँ पुजारीले चिनाइदिए र त्यो व्यक्तिबाट पुजारीले पैसा दिलाइदिए र त्यो जसको पर्स हराएको थियो, पैसा हराएको थियो, त्यसले चाहिँ आफ्नो पैसा लगेर गयो। साँझ भयो, साँझ भगवान आउनुभयो। भगवान आइसकेपछि पुजारी त एकदम मक्ख छन्, मैले आज ठुलो अन्याय हुनबाट बचाएँ भन्ने छ नि त। निर्दोष एउटा चौकीमा जाने थियो हैन, एउटाको पैसा हराएको थियो, मैले त ठुलो अन्याय हुनबाट बचाएँ, मैले त ठुलो धर्म गरेँ भन्ने लागेको थियो, अनि मैले त ठुलो धर्म गरेँ भगवान्, यस्तो यस्तो भयो भनेर सबै कुरा पुजारीले चाहिँ भगवान्सँग बताए। त्यसपछि भगवान् रिसाउनु भयो, मूर्ख पुजारी, तिमीलाई मैले नबोल्नु भनेको होइन, तिमीले सब बिगार्यौ भनेर भगवान्ले भन्नुभयो। त्यसपछि पुजारी अचम्मै हुने भने, ओहो मैले त सबै राम्रो गरेको छु, मैले कसरी बिगारेँ त भनेर भगवान्सँग बिन्ती बिसाए। त्यसपछि भगवान्ले भन्नुभयो, सुन, मैले जे गरेको थिएँ सबैको भलाइको लागि गरेको थिएँ। जुन व्यक्तिले यो मन्दिरमा पैसा र पर्स खसालेको थियो नि, अथवा पैसा भएको पर्स खसालेको थियो, त्यो व्यक्ति यो सहरको नामुक चोर, ठग, डाका, दलाल हो। उसले चोरेर, ठगेर, लुटेर टन्नै धन आर्जन गरेको छ। त्यसको त्यति पर्समा भएको पैसा हराउँदैमा त्यसको केही बिग्रिनेवाला थिएन, किनकि त्यसले 7 पुस्तालाई खाना पुलाउन पुग्ने सम्पत्ति चोरी, ठगी, दलाली गरेर जम्मा गरेको छ। र जुन व्यक्तिले पैसा सहितको पर्स भेटाएको थियो नि, त्यसकी श्रीमती अस्पतालमा जीवन र मृत्युको दोसाँधमा छटपटिरहेकी छे। बिचरासँग आफ्नी श्रीमतीको उपचार गर्ने पैसा नभएर छटपटिरहेको छ। केही सिप नलागेर भगवानसँग हात जोड्न यहाँ मन्दिरमा आएको थियो र उसले पैसा भेटाएको थियो। यदि त्यसले त्यो पैसा लान पाउँथ्यो भने श्रीमतीको अपरेसन गर्न सक्थ्यो र आफ्नी श्रीमतीलाई बचाउन सक्थ्यो। र जुन व्यक्तिले यहाँ रित्तो पर्स मात्र भेटाएको थियो, जसलाई चोरी भनेर प्रहरी चौकी लगिँदै, चोर भनेर प्रहरी चौकी लगिँदै थियो नि, त्यो व्यक्ति माझी हो। आज समुद्रमा धेरै टाढाको सवार गर्दैछ ऊ डुङ्गा चलाएर, र आज समुद्रमा आँधी आउनेवाला छ। यदि त्यो चोरीकै आरोपमा चौकीसम्म पुगेको भए उसले एक दुई दिन चौकीमा बिताउनु पर्थ्यो र एक दिन सत्य कुरा बाहिर आउँथ्यो, सबै कुरा थाहा हुन्थ्यो। त्यसपछि ऊ त बाहिर निक्लिन्थ्यो, कमसेकम ज्यान त बच्थ्यो। केही समय दुःख पाउँदो हो तर ज्यान त बच्थ्यो नि। तर तिमीले सब बिगार्यौ। त्यसपछि पुजारीले आफूले गल्ती गरेको महसुस गरे र भगवानसँग माफी मागे। साथीहरू, कहिलेकाहीँ हामीले सोच्छौँ भगवानले अन्याय गरे, भगवानले पाप गरे, तर त्यस्तो हुँदैन। कहिलेकाहीँ हामीलाई सानो ठेस लाग्दाखेरि भगवानलाई गाली गर्ने होइन, भगवानलाई दोष दिने होइन। हुनसक्छ हामीलाई ठुलो दुर्घटना हुनबाट सचेत गराएका हुन सक्छन्। कहिलेकाहीँ हामीलाई कसैले छोडेर जान्छ, निराश हुने होइन। हुनसक्छ भगवानले त्योभन्दा राम्रो मान्छे भेटाइदिन चाहेका छन् तपाईँसँग। हुनसक्छ कहिलेकाहीँ हामी सानोतिना परीक्षाहरूमा अनुत्तीर्ण हुन्छौँ, तर भगवानले तपाईँलाई त्योभन्दा ठुलो पद, तपाईँलाई त्योभन्दा ठुलो प्रतिष्ठा दिन चाहनु भएको छ। हुनसक्छ हामी कहिलेकाहीँ हाम्रो केही गुम्दाखेरि हामी दुखी हुन्छौँ, तर भगवानले त्योभन्दा हामीलाई ठुलो कुरा दिन सक्छ। हुनसक्छ हामीलाई कहिलेकाहीँ थोरै चोट पर्दाखेरि हामी भगवानलाई गाली गर्छौँ, हामी पीडामा हुन्छौँ। हुनसक्छ हाम्रो जिन्दगीमा त्योभन्दा ठुलो चोट पनि आउन सक्छ, त्यसका लागि हामीलाई तयार गराएको पनि हुनसक्छ, किनकि जिन्दगीमा एकैचोटि ठुलो चोट आयो भने चोट नसहन पनि सकिन्छ। त्यसैले सबै कुरालाई सकारात्मक रूपमा सोचौँ। भगवानले जे गर्नुहुन्छ राम्रैका लागि गर्नुहुन्छ। जिन्दगीमा जे हुन्छ राम्रैका लागि हुन्छ, जे भयो राम्रैका लागि भयो र जे हुनेछ राम्रैका लागि हुनेछ भन्ने सोचेर बसौँ। अरूलाई दोष दिएर पीठ चिन्ता गरेर यहाँ फाइदा केही पनि छैन। सधैँ सकारात्मक सोचौँ, सधैँ अरूको भलो सोचौँ, यसैमा हाम्रो जय हुनेछ। हस् त कथा यति नै हो। कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, कहाँदेखि हेर्नुभयो कमेन्ट गर्नुहोला, मन पर्यो भने सेयर पनि गरिदिनु होला र यस्तै कथाहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिले भने बिदा हुन्छु, नमस्ते। तपाईँ सम्पूर्णको जिन्दगी सुखी रहोस्, खुसी रहोस्।